ल है सारङकोटतिर लाग्यो।
सारङकोटको त कुन डाँडामा छोडिदिन्थ्यो। मन्दिर लिएर आयो, त्यहाँबाट लन्छ सारङकोटै हो भने मालती।
सारङकोटको डाँडैमा है हजुर ल है।
गाह्रो पऱ्यो।
यो चाहिँ एक्सर्साइज हो हाम्रो।
हाम्रो भाइ छ नि त
मर्निङ वाक लड्नुहुन्छ नि आज। अच्छा यति त बेकार बोकेर गरम भयो त्यति। अनि मेरो फोन खै,
ल
मेरो फोन खै अघि तपाईँलाई दिएर राखिनँ
मलाई थाहा भएन त हो तिम्रो फोन त। हजुर हजुर टोयलेट पनि रहेछ ल यहाँ।
कहिले जाने दिदी?
तर
ल
ल
रमेश तेरो फोन खै?
के भन्छ,
त्यहाँदेखि
के जाँदैछ फोन लिनु?
खै मैले भनेको थिएँ भाइ मेरो गएर हेरिदिनु न।
यहाँ पनि कस्तो गणेश, जय गणेश आएन म। ल हेर त बाबु, ल है गणेशको भगवान गणेशको मूर्ति रहेछ यहाँ, साह्रै राम्रो। ल गणेशजी,
चलाउनु पर्ने रहेछ।
ल है ल हेरौँ वरिपरि। सनराइज त अब ढिलो आइयो, कता सनराइज हेर्ने, घाम झुल्केको हेर्ने। ठक्कै पर्वत हिमाल देखिँदो रहेछ यहाँबाट, आकाश खुलिएको है, कस्तो राम्रो हेर त।
भाइ आउँदैछ कि होइन एकचोटि हेर्छु नि।
ल
अब कताबाट जाने? उताबाट? उताबाट जाने कि कताबाट?
घुम्दै घुम्दै फन्को लाउने नि जाने।
घुम्दै गर्ने फोनको लाउनु।
न्याउली पनि कराउँदैछ, कति शान्त सुन्दर ठाउँ। माथि माथि जाने होला नि। अँ त्यही हो भ्यू टावर, त्यहाँबाट हेर्ने हो कि बिहान घाम झुल्केको।
ए यहाँबाट हेर्नुपर्ने।
हजुर ठक्कै घाम झुल्केको।
अघि आयौँ न, अब त माथि त घाम आइहाल्छ।
अब त भयो।
मन्दिरहरू कत्रो कत्रो मन्दिरहरू रहेछ।
यहाँ जस्तो देख्दैन, यहाँ चाहिँ भित्रै पृथ्वीको गोलार्धबाट आउँदै गरेको जस्तो देखिन्छ अरे। ल ठक्कै पछाडि हो हिमाल, बिस्तारी नआइज भो केही छैन, उयो तलैकै जस्तो हो, या नजिक मात्रै हो। उता जाने अरे, ऊ कता जाने हो? ल तलै हुनुहुन्छ। हजुर, अँ भर्खर निर्माण हुँदै गरेको। के एकदम शान्तका दिदी, एक्लै एक ठाउँमा बसेर हेरिराख्नु। ओहो ल यहाँबाट ठिक रहेछ हो। ल तपाईँको बुहारीले भनेको ठिकै छ। ल आउनुहोस् दिदी, यहाँबाट राम्रो देख्दैछ। ल हिमाल।
दाजु भाउजूलाईमा गर्ने नि, दाजुको हात के को
अह ल हेर्नुहोस् त, केबल कार।
मैले भाउजू खोइ आउनुहोस् त यहाँ। दाजु टिक्का खोइ भाउजू, हजुर टिक्का खाने हाम्रो दाजु, ठुलो दाजु कालो खानुहुन्न? हस् भदै सबै खाने हौ, अनि फ्रेस हुन्छ नि त।
भन्नुभयो त्यही जोडी।
ल ल ल ल, कति सन्तोक, साह्रै सन्तोकी रहेछ भाइ त।
गुरुले त केही पनि नखाने।
नखाने रहेछ।
पाँचवटा।
यो भइसक्यो।